के भन्नु खोइ, शब्दहरू हराएछन् सबै, लाग्दैछ उडिरहेछु म माथि एक्लै। झस्किन्छु के भएको म, आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै। आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँसिदिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई भरिलाई लाई भरिलाई। हेर्छु बाहिर लाग्छ दुनियाँ अर्कै।
Hello, namaste, welcome back to my another new video. What is up guys? Love you guys. It's me Alus Tamu Vlog. Today we are going to Syangja district. So let's explore गरौँ स्याङ्जालाई पनि। धेरै भयो स्याङ्जालाई एक्सप्लोर नगरेको। आज जाँदैछौँ यहाँबाट स्याङ्जा एक्सप्लोर गर्न। Hey, love you guys, keep supporting, keep watching है त। This vlog guys, let's go. आज अब जाँदैछौँ स्याङ्जा। अब हामी सिरुबारी जाँदैछौँ नाइटमा, Sirubari first time. Let's go. अहिले चाहिँ रातिको अहिले भर्खरै 7:30 भइसक्यो होला। हामी यहाँ 7:30 बजे अहिले यहाँ लेक साइडतिर छौँ। अब केटाले अनप्रिपेयर प्लान बनाउँछ। अब त्यस्तै हो, केटाहरूको चाहिँ प्रिपेयर प्लान रेडी हुँदैन क्या। ए जहाँ पाए त्यही घुमिदिने हो क्या। हामी केटाहरू त्यस्तै हो क्या। केटा डक डक स्याङ्जाली फटा केटा राइड रफ राइड चलाउँछ, फेरि यस्तो राइड चलाउँछ। अब के भन्ने। ओ my God, close call चाहिँ क्लोज कल। लेक साइडको छिलिमिली कति मान्छे टन्नै छ है। सिजन चलिसक्यो, सुरु भइसकेको छ है नेपालमा। अब हामी अहिले छोरे बाटो आइपुग्यो गाइज। अब छोरे बाटोमा हामी अब च्याङ्जा मेबी 1-2 घन्टा ननस्टप राइड गरिन्छौँ। फर्स्ट टाइम मेरो नाइट राइड है। कुदायो केटा त। आमा, हेट, टर्निङ त टु मात्रै छ क्या टर्निङ त। स्याङ्जाले मुजी घुमाएर मान्छे नि घुमाएर, मुजी बाटो नि घुमाएर माछ घुमे घुमेछु यार। स्याङ्जाले र मैले यो बाटो के बनाएको घुम्या घुमेको मा। हेर न फेरि टर्निङ। म एक्लै अगाडि अगाडि। ए खाले बाटो राति त डर लाग्ने, राति त सकिन्न, गाह्रो छ राति। यो हाइवे बाटो लास्टै गाह्रो रहेछ। यो यता फेरि बुटोल भैरवा जाने बाटो नि हो कि यो फेरि। ए आउँछ त। गाइज अहिले चाहिँ हामी कहाँ नागडाँडा आइपुग्यो। अब यहाँबाट चाहिँ बाटो पिच हुँदै जानुपर्ने हुन्छ। ल let's go.
खोलामा आदि खोला आइपुग्यो गाइस, आदि खोला। This is आदि खोला बजार। आदि खोलामा, आदि खोलामा केलाई दिउँ कोसेली। सो गाइस आदि खोलामा गाउँपालिका, आदि खोलामा, आदि खोलामा, आदि खोलामा ए केलाई देऊ कोसेली भिड्ने झोलामा। एक्सक्युज मी, यो सरी, सिरुबारी जाने बाटो यही हो।
तूने तोड़ा दिल मेरा कि मैं सबसे छुपती रही,
तर्किनु हो, सिरुबारी, सिरुबारी
पे मैं खड़ी रोती रही।
होइन, सिरुबारी, सिरुबारी कता?
ढलती आंखें नम थी मेरी, यादें चुभती रही, सबसे छुपती रही, जाके पनघट पे मैं तो रोती रही।
त्यसै किन तर्स्या हो?
भन न के हो तर्छ त्यहाँ?
सिरुबारी जाने बाटो कता भनेको तर्स्यो यार।
यही हो अरे।
होइन।
सिरुबारी जाने बाटो नि छैन र?
हजुर, दोबानबाट हो, दोबानबाट हो नि।
सिरुबारी जाने चौकी कहाँ चौकी भेटेन के?
उतै हो। सेती दोबानमा त त्यत्रो इलाका चौकी छ त बाबु।
अँधेरोमा कता कता
आमा, धेरै माथि आउँछ। सेती दोबानमा ठ्याक्कै जानु, सञ्जीवनी लेख्छ, सञ्जीवनीको छेउमा इलाका प्रहरी छ, ठ्याक्कै जानेबाट त्यहाँबाट।
ए केटाहरू सोध्दै सोध्दैन कि तिम्रो हावाहरू यार।
उताबाट भन्न त्यही भन्न थियो, चौकी भेटेन कि त्यही भएर।
आमा, चौकीबाट सिधै छ बाटो, ठ्याक्कै छ बाटो चौकीबाट।
त्यो पुलबाट
फर्किने।
धेरै टाढा।
जुन हेर जुन। ए रातिको समय बाटो गलत गएपछि यस्तै हो।
सिरुबारी सटर किन्ने भनेको
सिरुबारी जाँदैछौँ, बाटो यस्तो छ, कन्फ्युज भएर उहाँ पुगेको थियो यार। कता?
पुल नतर होइन, यो पुल तरेर हो।
सेतो सेतो दोकान
अर्को एउटा पुल तरेर अर्को पुल तर्दा
त्यहाँ सोधौँला, सोधेर सोधेर जाने, सोधेर। ए बा उहाँ पुगिन्छ, सोध्नु पऱ्यो यार। ए बा, ए मान्छे भेटेर सोधिहाल है केटा। नछोडेको जाने। सिरुबारी हो, सिरुबारी। बाटो त टु मच राम्रो, टु मच राम्रो। अब हेर, one two, look at the moon guys, look at the moon है, मुनमा बवालले आज के छ, बवाल दिएछ अघि, बवाल दिएछ त्यही भएर है।
देखिया त मुन त।
सिबारी एउटा थाप्यो भने फेरि सिबारी जानुपर्छ के। अँ हिँड्ने एउटा
So guys, on the way we are Sirubari. Look at the moon here guys.
मैले प्लान बनाइसकेँ।
Look at the view.
त्यति गर्छ, त्यति गर्छ।
So finally guys, Sirubari आइपुग्यो। सो सिरुबारी चाहिँ हामी नेपालको पहिलो होमस्टे आइपुगेको छौँ हामी। अब बाटो धेरै छैन, 2-3 मिनटको बाटो। र रातिको समयमा यस्तो छ बाटो। बाटो चाहिँ बबाल राम्रो छ है। यता नागडाँडाबाट आयो भने चाहिँ बाटो राम्रो छ। अनि ओ भ्यू पनि देख्न सकिन्छ। ए बब्बाले देख्छ। उड्यो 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 उड्यो।
पुग्यो गाइस, रातिको समय आइपुग्यो। होटल फोन गर्नुपर्ने छ, हामीले होटलमा फोन गर्नुपर्ने छ। होटल चाहिँ कहाँ हो भन्ने कुरा हो कि। आज आइपुग्यो होटल। हामी होटलभन्दा माथि आइपुग्यो कि होटलभन्दा तल आइपुग्यो। अब गाउँ गएपछि थाहा पुग्छ। सिरुबारी गाउँ पहिला पुगौँ न। नेपालको पहिलो होमस्टे है। ल सिरुबारी लास्ट फाइनली गाइस, नेपाली सिरुबारी आइपुग्यो गाइस। अन्त सिरुबारी त this park पुग्यो ल। अब सिरुबारी आयो, फोन गर्न, फोन, अब फोन नम्बर ल्याऊ त।
त्यो ठ्याक्कै हामी चिरो हाम्रो
ए अनि मेला चाहिँ कहाँ हुन्छ सिरुबारीको? बा
त्यही घरतिर कि यिनीहरूको।
हो ए चलिरहेको छ कता? ए अनि यहाँ घर आउनु न, यहाँ राख्ने रे।
यहीँतिर नि।
अनि झ्याउन्न पछि
किन हामी बिहानै
झरिसकेको अवस्था। अनि हामी अब झरेर पार्क गरिसक्यौँ प्रतीक्षालयमा। अनि यहाँबाट चाहिँ माथि चाहिँ बाटो चाहिँ होमस्टेमा चाहिँ
छ कि बाटो
गाउँघरको याद आयो। यसरी हिँड्दाखेरि पुरै मेरो गाउँको नै याद आउँछ।
जङ्गल आइसक्यो माथि। उता गयो जस्तो लाग्छ।
तलबाट थियो बाटो।
कहाँ बाल्छ तिम्रो? खै कहाँ बाल्थ्यो होला तिम्रो हावाहरू यार? रातिको समय 10 बजे, कति 9 टक्कै 10 बज्यो। ढिलो भयो यार। नमस्ते, नमस्कार, हामी जानु राति नाच्ने नि।
लोकला नि न।
के लोकल हान्ने नि?
लोकला नि न।
हान्न पऱ्यो नि त।
पहिला खाना खाम, त्यसपछि लोकल हानौँला नि। एक एक गिलास खाने, थाकेपछि सुत्नुपर्छ।
त्यही त मैले
धेरै होइन, लोकल त फेरि को यहाँको लोकल प्योर हुन्छ कि।
यहीँबाट त अनि अघि निस्किन लागेको, यहीँबाट गयो भने नि पुग्दो रहेछ पुग्न त। यहीँ पुगेर हेरेर त नि बबिन होइन।
सुरु भएको छ, जाउँ। ए गाइस, अहिले चाहिँ हामी सिरुबारी पुग्दैछौँ, रियल गाउँ। यो चाहिँ नेपालको पहिलो होमस्टे भन्छ।
यहाँ त उस गरेको
We are golden!
नाच है सब नाच ल।
म्युजिक प्लिज। र हजुरहरूलाई
गाइज।
जानकारी गराउन चाहे, हजुरहरू भोलि बिहान खाजा खाएर जानुहुन्छ भने समय रहेको छ बिहानको 8 बजे र खाना खाएर जानुहुन्छ भने 11 बजे भन्दै हाम्रो होस्टहरूले उहाँहरूलाई सो समय तालिका अनुसार खाजा उपलब्ध गराइदिनु हुन म उहाँहरूलाई अनुरोध गर्दछु, तयार गरिदिनु होला भन्दै अब हामीले एउटा अन्तिममा गीत बजाउनेछौँ। तपाईँहरू सम्पूर्णले नाचेर चाहिँ साथ दिनु होला है त हजुर।
हस् त, धन्यवाद।
केटा नाच
जय सिरुवारी, शुभरात्रि।
केटा। ए
अहिले चाहिँ हामी फर्किँदैछौँ र यो चाहिँ रातिको समयमा यहाँ चाहिँ नाचगान हुने रहेछ, तर हामी ब्याड लक किनकि देखियो यति हो भने देखियो, हामी एकछिन पनि रमाइलो गऱ्यौँ।
तर देखियो
अब तपाईँहरूलाई पनि यस्तै रमाइलो गर्नुहुन्छ भन्ने ग्रुपमा आउनु होला। अनि त्यसपछि यो बाटो चाहिँ होमस्टे बिहान पनि एक्सप्लोर, भोलि बिहान पनि एक्सप्लोर गर्छौँ हामीले, किनकि अहिले रातिको समयमा हामीले त्यति साह्रो देखेन र भोलि बिहान पनि देखाउँछौँ एक्ज्याक्टली कस्तो छ तपाईँहरूलाई सिरुवारी होइन। अहिले चाहिँ नाइटको समयमा त्यति राम्रो देख्छ नि, त्यही पनि तपाईँलाई look at the view, night view and this way we are बिस्तारै बिस्तारै जाँदैछौँ हामी, त्यति साह्रो।
भात त खानु पर्यो हजुर।
ल हुन्छ हुन्छ, खाने ल ल खाने ल खाने ल चेस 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 ल ए ह्याप्पी
धन्यवाद अङ्कल, धन्यवाद। यत्तिको चाहिँ हुनु होला। दसैँ केटाहरू भेला आएर मात्रै।
लभ you यार।
ओहो
खाम खाम खाम, सलाद खानु सलाद
केटा 10
ल खाना खाँदैछौँ, खाना आइसकेको छ। ल
कहाँ हुँदैन नि हामी?
ल खा,
त्यहाँ अझै गऱ्यो हो।
यो भात खाइदिउँ ल, भात खाइदिउँ,
ए दाइ सन्जय यहाँ भात अन्डा बनाइसक्यो।
भोक लागेर ओइ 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 त्यो त ए भोक लागेर म त भात खान्छु यार। खै दाल
अनि सन्जयलाई यति भातले पुग्न के अरे?
आमा
टिस्यु छैन केटा हो।
के मासु?
खसीको कुखुराको
कुखुराको मासुलाई खसी भन्नु क्या। ल गाइस सबैलाई welcome छ है।
दाल आएन
अङ्कल टिस्यु छ र थोरै ल्याइदिनु न।
के भयो र?
बा उस पऱ्यो कि मोबाइल के पऱ्यो कि
के भात खाँदैछु है।
अन्जन यार, के भनौँ यार, आइफोन गयो नि त भातमा।
निशालाई सम्झिरहेको अरे, बोल बोल।
हजुर
हामी हान्नु
ए भात खाऊँ भात खाऊँ भात खायौँ।
अन्जन यार, कहाँबाट यो क्यामेरा फर्काउने? कहाँबाट हो यो क्यामेरा फर्काउने?
ल्याउ यता ल्याउ।
ओ कहाँबाट हो यो क्यामेरा फर्काउने?
त्यहाँ केटाहरू यार केही थाहा छैन। एउटा क्यामेरा बनाउनु सक्दैन नि दाइ।
खै देऊ त, देऊ न। अन्जन यार, हुस्की भन्दा पनि लाग्दो रहेछ।
हात त धोएर खानु यार। सरी सरी।
ए
र सिवारीको खाना वा
छ्या, कस्तो सफ्ट रहेछ भनेर लात्ता खाइदिइहालेँ, झम्म बनाएको यार।
घिउ हो न घिउ।
यो होला नि त,
सुरुमा खाँदा त केही जस्तै नहुने कि, लत्ता खाइदिएको त कस्तो घुमाइरहेको भनेर।
यो आयो।
वाह पुरा मिठो भएको छ यार। ल ल ओहो
अर्जुनको छुट्टी भयो त ल्याउनु हुन्थ्यो, छुट्टै पाएन कि।
ल धेरै धेरै धन्यवाद अङ्कल। ओके त
आउँछौ साँच्ची?
पहिला भोलि भन।
खै मन आएन, रोक न, आएन त्यसै।
हेरौँ नि, हेरौँ हेरौँ न। को हो त?
खै को रहेछ, फोटै खिचेन है भातको त।
कहिले?
भोलिपल्ट बिहानै 6 बजे नै सन्ति दाइलाई बोलाइदिएको कि मैले।
ए।
अनि सन्ध्या महरू डुल्यो अनि फर्किदिएको। त्यसपछि झ्याउ लाग्यो भने अनि।
क्या मिठो भएको यार।
के चाहियो भन्नु होला है।
हस् अङ्कल, खाँदैछ हामी।
अचार कस्तो लाग्यो?
मासु चाहिँ अलिक थपेर दिनु है दाइ, केटाहरूलाई।
ए यहाँको त मलाई त सबै मिठो,
अरू त दिनु होला, मासु त त्यस्तै हो।
यति मिठो छ।
खाना ल्याइदिनु खाना।
दाइलाई त म भन्छु क्या।
अचार चाहिँ खाएर
हाम्रै होटलमा त दिँदैन कसैले, यहाँ त झन् के।
अहिले त होइन त नि, भयो नि त्यतातिर गएर बस्न भने त केटाहरू आएपछि रमाइलो भइहाल्छ नि।
म त यार
म अघि नै होला।
सक्दिनँ, म त
लास्टहरू लोकल नि खान थाल्यो।
सक्दिनँ यार। होइन चाख्दै आएको यार, लास्ट इयर नै एक बोर्की नै खानु पाएन यार। हजुर
यो चाहिँ हाम्रो रुम हाउस, हाम्रो बेड, सिलगढीमा बेड हाम्रो है, केही छैन है।
खानेकुरा खाने केही भोक लाग्यो।
अब सुत्नु पऱ्यो गाइज।
त्यो
अब हामी सुत्छौँ, भोलि बिहान भेटौँला। Love you all, good night. Morning, good morning guys, good morning. अहिलेको हामी स्याङ्जा सिरुबारी छौँ। अहिले चाहिँ यस्तो छ view, look at the view. अहिले हामी एउटा होमस्टेमा हेर यस्तो थियो है। राति केही देख्न नसक्यो भने अहिले यस्तो दिउँसो बिहान यस्तो छ। अब एकछिनपछि हामी गाउँ घुम्न जान्छौँ र राइट हेर्नु रहेछ।
हामी कहाँ आएर फुटेको
अहिले चाहिँ हामी यहाँबाट फेरि होमस्टेबाट गाउँ घुम्न गइरहेको छौँ सिरुबारी। गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ हामी नेपालको पहिलो होमस्टे म गाउँ घुम्न जाँदैछु। राति तपाईँलाई त्यति राम्रोसँग देखाउन सकेन। अहिले हामी जाँदैछौँ। लुक एट the view, पुरै खेती कति राम्रो छ यहाँ, बारीहरू टन्नै छ। र यो अहिले मौसम खुलेको छैन त्यति राम्रो, त्यति साह्रो। उता नै रहेछ, उता नै भिलेज रहेछ नि, गुरुङ भिलेजै हो। तर डेभलप चाहिँ भएको है, साह्रै डेभलप चाहिँ भएको है।
के हो त?
नवग्रह अनि के हो र?
9वटा ग्रह हुँदैन, शनि मङ्गल बुध हो, त्यसको मन्दिर हो कि
ए
अहिले गर्ने त्यो उतै
नेपालकै पहिलो मन्दिर। यहाँबाट जाने कि जाने कि नै त्यही भन्नु,
नजाने होला, यत्रो उकालो चढ्छौ
माथि माथि रहेछ।
धेरै मान्छे।
भ्यू पोइन्ट किन तल हुन्छ नि।
अन्त त्यसपछि त्यो माथि अनि केही देखेन, भ्यू देखेन, घाम लागेन। घाम लाग्यो त बिहानै हिँड्थ्यो।
फोहोर व्यवस्थापन।
नेपालको पहिलो होमस्टे यहाँ हामी छौँ। सम्मान गरेको पहिलो पर्यटक होमस्टे सिरुबारीको अवधारणाकर्ता तथा ग्रामीण पर्यटनको नायक पूर्व सांसद स्वर्गीय नृत्यमान गुरुङको शालिग 2055 सालमा राखेको।
ओ छि, केटा यार तँलाई रोग लागेको रहेछ यार।
खत्रै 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 छ, खत्रै छ, भुत लाग्यो निस्किने रोग लाग्यो।
बाबुले उहाँको उस चिनाएको नि गुरुङखा।
संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए शास्त्र हराउँछ, शास्त्र हराए भाषा हराउँछ, भाषा हराए हाम्रो पहिचान हराउँछ।
Okay, we are in Sirubari guys. मेरो फोटो त जाओस् न यहाँ त।
बस न।
उहाँ चाहिँ होमस्टेको पिता भूपू सांसद स्वर्गीय क्याप्टेन हो क्या, क्याप्टेन रुतमान गुरुङ। यहाँ चाहिँ गुम्बा पनि छ, यहीँ हो कल्चर देखाउने राति र रातिको समय कल्चर देखाउने ठाउँ हो। हिजो राति हामी नाचगान पनि गरियो र अहिले इन्टरटेनमेन्ट गर्ने कुकुरहरू छ यहाँ।
लगाइदेऊ न। होइन, यही लगाइदेऊ।
एकछिन एकछिन लगाइदिनु भनेको एकछिन भिडियो फोटो खिच्नलाई कस्तो लगाइदियो अन्त।
स्विमिङको झन् काम हुन्छ।
वाउ, हरामी हरामी। ल नभागे टोक्छ है, कस्तो भाग्यो।
अन्त यहाँ दिनुहोस् त्यो सिगरेट त।
गए। यस्तो छ ड्रोन सटहरू त। क्या छैन।
हाउस नम्बर 7 होला।
सिरुबारीमा आएपछि थाप्ले।
मुस्ताङ।
ड्रोन के अरे, ड्रोन के अरे, हामी भाइ बनाउने जेरी।
यहाँ बस न। जाऊ जाऊ नि। अनि यसो भित्रमा ल।
सो गाइस, यता पनि एउटा गाउँ रहेछ र यता हामी यता पछाडि आयो, रमाइलो लाग्यो। ठाउँ एकदम पिस छ, एकदम चिल छ। तपाईँहरू फ्यामिलीसँग कपालसँग आउनु सक्नुहुन्छ। र यता हामीलाई आज धेरै नै पछ्याइरहेको कुकुरले, किन हो, मासु देखेर हो क्या बेलुका।
तिनवटा मासु झुल्लेछ।
अँ, झुल्ले अलि पछि लाएको लाइछ लाएको लाइछ, गाइड गऱ्यो।
तिनवटा मासुको लागि तिनवटा
अँ, सिरुबारीको एकदम हस्पिटालिटी एकदम राम्रो छ। तिनवटा गाइड गऱ्यो, गाइडहरू एकदम हामीलाई
गाइड, दुईवटा काला गाइड, एउटा गोरे गाइड।
एकदम कतै नै हराउन हराओस् भनेर खालि पछि लाएको लाई, पछि लाएको लाई।
यतातिर चाहिँ टेस्टी पनि पाइँदो रहेछ।
अँ, यिनीहरूले हत्या गरेको क्या। ओइ ओइ
के भने उनीहरूलाई अहिले बिस्कुट खुवाउने
ओइ ओइ, यता हेर, यता यता, ओइ ए ओइ। अहिले यसलाई फेरि जेला दिनु पऱ्यो नि त।
ला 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 भनेको चाहिँ बुझ्दो रहेछ कि।
खान्न यो बिस्कुट पनि यार।
खान्न।
मासु खान पल्क्यो होला। त्यो साब्रा काटेर दियो मात्र। त्यसरी नफाल्न, फालेपछि कहाँ खान्छ, मुखमा फाल्न फोहोर गर्छ क्या त्यसरी। यसले
कुकुरले बिस्कुट खाने यार। ओइ ल।
खान्न कि यसले त धनी भएको कुकुर रहेछ।
के हो रे यार,
कुकुरले बिस्कुट खानु दिएको।
एउटा दिएको, दुइटा दियो त।
खा खा खा।
ल त्यो खुवाइ, फेरि मुखमा खुवाइदिनुपर्छ क्या। यसो यसो आँखा रहेछ।
ओ
त्यो
खान्न, कत्रो आएको।
यसले त म फाल्छु सुन्दैन है।
त्यसरी नफाल न।
भएन।
ल ल ल थ्री।
अँ, ट्रेनिङ गरेको क्या।
Just miss.
ल मैले गर्छु, सानो भिडियो गर।
मैले यस्तै गरेको कुकुरलाई घरतिर।
ल गर ल। यता आइज न। समय नै।
के त मर्नु भन्दा।
मासु भए स्वाप्प समात्यो।
हेऱ्यो नि, हेऱ्यो, 1 1 ल यसलाई त पहिला यसलाई हेरेर लास्ट। ल कलो कलो कलो।
त सेतो छ के कालो हान्छ? जाउँ त, फोहोर हुन्छ। यो ठाउँ राख्दैन, फोहोर हुन्छ।
सन्जय चस्मा ल्याएन।
ए अँ यार, के न के।
यो पुलिसको कुकुर क्या, पुलिस लिएर
यहाँ ल, ऊ रसुल त्यहाँ।
चस्मा कहाँ?
ऊ त्यहाँ।
कहाँ कुकुर केटाहरू?
काले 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 काले
काले त दिल वाले।
हम काले है तो क्या हुआ दिल वाले है।
जा ठीक है, नरहेछ न।
ल ल
के भन्दैन, उता मात्रै फोटो आ
चस्मा ला। त अङ्ग्रेजीलाई मैले केटी भएको जाने त।
बवाल देखिने त घाममा त यार। कस्तो भएछ सेरुवाली यार, कस्तो फिल भयो?
बवाल
दामी छ होइन? कस्तो छ अरे?
बवाल
बवाल।
अब हामी चाहिँ भर्खरै हिजो राति खाना खाएर हामी त्यहाँ सुतेको थियो, अनि अहिले चाहिँ हामी गाउँ घुमेर आइसक्यो। अब चाहिँ हामी ब्रेकफास्ट खाएर फेरि हामी जाँदैछौँ।
ओइटु थाप्ले।
Okay, we are waiting for this movie है। थाप्ले त्यता छ। अब हामी मैले चाहिँ सानोदेखि, मैले पहिलादेखि नै इन्स्टाग्राममा हेरिरहेको एकदम मनपर्ने ठाउँ हो कि थाप्ले चाहिँ। तर कस्तो छ एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो हुन्छ, अब गएर जान्छु। बाटो अलिकति अफरोड छ भने त्यो अफरोडलाई हामीले कसरी पार गर्न सकिन्छ अब आज देखाउँछु तपाईँलाई।
आज मौसम पनि राम्रै छ, भाग्यले साथ दिइरहेछ। हेर्नु होला गाइज, मौसमले साथ दिइरहेछ, भाग्य चाहिँ बलियो हो कि हाम्रो।
कस्तो रे? ए घाम कस्तो तातो, बाहिरबाट पछाडि हिट हान्दाखेरि यस्तो आनन्द आइरहेको छ कि मेरो त मनै मन कस्तो के।
थाप्ले गएपछि भेटौँला। Watch till end.
Okay let's go. अब ब्रेकफास्ट आउँछ, त्यसपछि ब्रेकफास्ट खाएर हामी वेट। सो गाइज टी आइसक्यो।
अरे
सो गाइज टी आइसक्यो।
अब बाटो चिने नि त, अब हजुरलाई लिएर आउँछु। म र उषाको
सेक्रेटरी
गुरुङ नि। ड्राइभरलाई खलेलाई चिनेको मान्छे।
बबिनको बसाए।
मेरो होइन, हावा कुरो नहुनु न।
1 2 3 अब
उए बबिन हेर त।
खले खले हो नि त नम्बर 1। खले भन्छ जस्तो भोलि साउ बन्यो भने नि, भोलि बस किन्यो भने नि खलेले भन्छ यो।
टिकटकको उस रहेछ ऊ केटा, टिकटक हेर सिलवारीको।
चिनिआएको छ। ल ल ए त मोटाएर यो के हो, यो के भयो घाँटी? ए घर कहिले खाइन?
फेरि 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 भन्नु त, फेरि एकचोटि भन्नु त। यहाँ हेर्नु त, यहाँ
कालो कालो हुन्छ भनेर सबैजना कालै छ यहाँ।
खाइदिए गाइज।
ल ल राख्नु। बेलुका हुन्छ होला हुन त, सोरेक मैदान
वाह,
सो गाइस ल स्टार्ट गरेँ गाइस, घिउमा हो क्या।
सबैजना।
यसलाई देखाएन, यता पनि दिनु हामीलाई। यहाँ पनि यता, यता, यहाँ कहाँ यता देखिँदैन नि हामीलाई। सन्ध्यामा मात्रै तरकारी मिठो, रोटी मिठो सबै मिठो। यस्तो दिएको अनि यो कोदा रोटी भयो न, रोटी यता खानु।
अझ धाप्रो दिन्छ अनि कसरी खानु घर।
रोटी मागौँ न, फाइबर हो क्या।
यस्तो मिठो रहेछ है, वाह।
चिया खाना खानु
किन मलाई नखानु?
दुध चाहिँ धेरै खानु
अघि नै भन्नुभएको छैन नि, ब्ल्याक भन्ने एउटा।
बिहान ए अनि मैले चिया दिएछु।
किन भन्यो खानु रक्सी खानु चिया खानु के खान्छ गर्नु छोराले? हेरे यार, त्यसलाई नै चोखो लाग्यो यार। आज थाप्ले चाहिँ आइफोनबाट फोटो हान्ने भयो मैले।
थाप्लेमा तिमी गएको थियौ त होइन पहिला?
4-5 चोटि गइसक्यो म त।
बसमा गयो होइन एकचोटि?
बसमा बाइकमा हिँड्दै उता ट्रेकिङ सबै सबै गयो म।
खल्यो नि त बसमा।
हिँड्दै नि गयो, बस पनि गयो।
ए झ्याप्टा कहिले आएको?
होइन यस्तो रमाइलो कि यिनीहरू ग्रुप लिएर आउँदा अहिले यस्तो होला र।
ए त्यसो फ्रीमा खाएको भने हो, स्टाफ खाना खाएँ।
यो खाना खाउलाई। मिठो मिठो मिठो।
चुप।
शान्त वातावरण छ है तर खाना बस्नु।
तर दाइ होइन, मर्निङको जुन ब्रेकफास्ट खान्छ नि त्यो चाहिँ हेभी खानु हुन्न अरे नि कहिले नि।
अब अर्को आयो भने यहीँ बस्नुपर्छ है घर। अरे मैले केटा आयो भने यहीँ बस्नुपर्छ है।
कसलाई भुके यसले।
हजुर। ए कुकुरलाई मैले प्याक गरेर लान्छु अरे। ल गएँ, ल राम्रोसँग बस्नु ल दिदी। ल गएँ दिदी। ल ल आउँदैछ उ त्यो।
भइहाल्छ नि, यिनीहरूको साथ पर्दैन के,
के रे, के पर्दैन रे?
यिनीहरूको साथ पर्दैन के। उताबाट भिडियो आउने नि जाने रोडमा।
ओके, बाटो त खतरा आएको के, त्यसो मेरो ढाड दुखेको र। के गरे यिनीहरूले, यति पछि लागेछ कि यति पछि लागेछ यार। निशान, ए कहाँ गयो? खोइ निशान, एकछिन कुरो न। हे गाइज, रोक्नु रोक्नु रोक्नु, तपाईँलाई पार्ट 1 हेरेर जति कस्तो भयो भिडियो कमेन्ट गर्नु होला र पार्ट 2 आउँदैछ गाइज, र पार्ट 2 चाहिँ हाम्रो हुनेछ थाप्ले।